अब हामी के गर्ने? नेताहरूले पार्टी फुटाउन थाले भने हामी कता लाग्छौँ? अब हामी यत्तिकै बस्ने हो भनेदेखि त्यतै लाग्ने हो। तपाईँहरूले जता जता भाग लाग्नुहुन्छ, नेताहरूले जता जता भाग लाग्नुहुन्छ, हामी त्यतै लाग्ने हो। तर हाम्रो भूमिका हुन्छ कि हुँदैन केही? भनिसकेपछि हाम्रो भूमिकाको खोजी गरेर यो पार्टी अब फुट्न हामी दिँदैनौँ। त्यो तागत हामीसँग पनि छ। अघि नै पनि मान्य सदस्यहरूले व्यक्त गरिसक्नुभयो, हामी अहिले दोस्रो युगमा छैनौँ। हामी युगको हिसाबले चौथो युगमा प्रवेश गऱ्यौँ, लक्ष्य पाँचौँ युगको लिएका छौँ। त्यसैले गर्दा कसैले पनि हामीलाई यो कित्ता र ऊ कित्तामा राखेर गणना गर्ने अब गल्ती गर्नु पर्दैन, गल्ती नगर्दा हुन्छ। हाम्रो कारणले पार्टी विभाजन गर्न उहाँहरूलाई बल पुग्छ भने त्यो बल नपुर्याउनको निम्ति प्रतिबद्धता व्यक्त गरे हो। आजभन्दा अगाडि हामीले जे बोल्थ्यौँ त्यो बोलीहरूको कहिलेकाहीँ यसो प्रतिबिम्बहरू यहाँ आउनु स्वाभाविक हो। तर भोलिदेखि क्रमशः हाम्रो यो हस्ताक्षरकर्ता हामी मान्य सदस्यहरूको तर्फबाट हाम्रा बोलीहरूबाट तपाईँहरूले यी चाहिँ यो चाहिँ यो कित्तामा, यो चाहिँ यो कित्तामा होइन, पार्टी एकताको कित्तामा अब मान्यहरू पुगेछन्। हाम्रै कारणले हामीले नै भोट हालेर बन्ने होला नि प्रधानमन्त्री त, हामीले नै भोट हालेर चाहिँ नि पार्टी विभाजन गर्ने तहमा पुर्याउनु पर्ने होला नि। त्यसैले त्यो सङ्ख्या अब खालि विभाजन गर्ने सङ्ख्या मात्रै पत्रपत्रिका आउन थाले, विभाजन नगर्नेहरूको पनि सङ्ख्या छ, बलियो जनमत छ, त्यो सांसदहरूको सङ्ख्या छ। पत्रकारहरूको पहिलो पत्रकार सम्मेलनमा 61 जना पुगे, अब यो कति पुग्छ भन्ने कुरा चाहिँ तपाईँहरूले नै हेर्दै जाँदा देखिन्छ। एउटा कुरा तपाईँहरूलाई भनिहालौँ, पार्टी एकता गर्नुभन्दा अगाडि के हामी कहाँ समस्या रहित भएर गरे हो र? माओवादी एउटा लाइनमा थियो, हामी अर्को के अरे नेकपा माले एमाले एउटा लाइनमा थियो। सिद्धिएर वैचारिक छिनोफानो गरेर मतदान गरेर गरे होइन नि, सम्झिएको त देश र राष्ट्रलाई हो नि। अब फुट्दै नफुट्ने भए यता लाग्ने र उता लाग्ने कुरै भयो, फुट्नै नदिएपछि कता लाग्नु? हामी तिनटै नेता कहाँ होइन, तिनटै नेतालाई चाहिँ हामी कहाँ आउने गराउँछौँ। फुट्नै नदिएपछि किन जानु पर्यो र हस्ताक्षर गर्न? हामी जाएनौँ, नजाने कारणले नै यहाँ हस्ताक्षर गरे।
सधैँ अस्थिरता, सधैँ सङ्क्रमण र सधैँभरि कुर्सीको गोल चक्करमा नेपाली राजनीति घुमिरहेको परिवेशमा पहिलोपल्ट हामीले प्राप्त गरेको त्यो बहुमतलाई हामीले कतै टिकाउन नसक्ने हो कि, कतै फेरि पनि यसमाथि प्रश्न उठ्ने हो कि र नेपाली जनताको त्यो भावनामाथि कुठाराघात हुने हो कि भन्ने अहिले प्रश्न उठिरहेका बेला अनेक खालका पत्रकार भेटघाटहरूका पनि हामीले कुरा सुन्यौँ। हामी निर्वाचित सांसदहरू यस्तो बेलामा किन चुप लागेर बस्ने भनेर हामीले यो अभियान प्रारम्भ गरेका छौँ र अभियानको प्रारम्भमा हामीले हस्ताक्षर गऱ्यौँ र आज पत्रकार सम्मेलन गर्दैछौँ। यसपछि पनि हाम्रो यो अभियान निरन्तर जारी रहने कुरा पनि म यहाँहरूको बिचमा जानकारी गराउन चाहन्छु र यो अभियान अन्तर्गत उस्तै पर्यो भने हामी पार्टी कार्यालयमा धरना, त्यसपछि नेताहरूका निवासहरूमा धरनादेखि नेताहरूसँगका विभिन्न प्रकारका भेटघाटहरू पनि हामी तीव्र रूपमा अघि बढाउने पनि म यो अभियानको तर्फबाट जानकारी गराउन पनि चाहन्छु।
हामीले आफ्नै विगतलाई 3 वर्षलाई मूल्याङ्कन गरौँ। त्यसकारण धेरै कठिन काम छ। दक्षिणपन्थी पार्टी भएर हिँड्न पनि धेरै कठिन काम छ, किनभने यस्तो भोट ब्याङ्क र मत भएका अरू थुप्रै विचारधाराका पार्टीहरू छन्। त्यसैले कम्युनिस्ट पार्टीकै नाम झन्डा राखेर मूल पार्टी बनाएर जाने कुरा धेरै कठिन काम हो र यस्तो दुर्भाग्यपूर्ण स्टेप चाल्न, कार्यकर्तालाई प्रोत्साहित गर्न, नेताहरूले यो जोखिम उठाउन तपाईँहरूले आँट नगर्नुहोस्, किनभने यो पार्टी तपाईँहरूले बनाउनु भयो। आजसम्म ठुला साना धेरै ठुल्ठुला अप्ठ्यारा र सजिलाहरूमा नेतृत्व गर्दै यहाँ आउनुभएको छ र यहाँ आउनको लागि नेताहरूको धेरै ठुलो योगदान छ। यो कुरा हामी त्यो पार्टीको सदस्य भएको कारणले अवमूल्यन गर्दैनौँ। तर यस पछाडि कहाँ त, यस पछाडि कहाँ जाने? त्यसकारण तपाईँहरूको यो अलमल के को अलमल हो? यो विचारधाराको अलमल हो कि यो के को अलमल हो? धेरै मान्छेहरूले भन्ने गर्छन् कि यो पद प्राप्तिको कुरा हो। पद प्राप्तिभन्दा पर उठेर हेर्नुहुन्छ भने पद प्राप्तिको लागि यस्तो आकाङ्क्षा जाग्ने कुरा, व्यक्तिवादी प्रवृत्ति हाबी हुने कुरा पनि विचारधाराको प्रश्न हो। आज हामी विचारधारात्मक हिसाबले असाध्यै धेरै स्खलित भएका छौँ, धेरै डेभिएसन भएको छ। दक्षिण पन्थको सेन्टर टु दक्षिण पन्थको बाटो हिँड्दै हो कि भन्ने जस्तो अवस्था पनि देखिँदैछ। त्यसले गर्दा हाम्रा नीति कार्यक्रम सबै हेर्दाखेरि कहिलेकाहीँ हामीलाई यस्तो लाग्छ र हामी सेन्टर टु लेफ्ट हो कि राइट हो भनेर छलफल गर्ने ठाउँ भनेको हाम्रो पार्टीको बैठक हुन्थ्यो, तर त्यो बैठक बस्दैन, छलफल हुँदैन।
जसले गर्दा हामी कता हो भन्ने कुरा पनि भन्न नसक्ने अवस्था छ। त्यसकारण यस्तो खालको डेभिएसनले, यो खालको बाटोले न कम्युनिस्ट पार्टी बन्छ, न मूल प्रवाहीकरण हुन्छ, न हामीले भोलिका दिनमा कम्युनिस्ट पार्टीको नाम झन्डासहित राज्य सत्ताको नेतृत्व गर्ने ठाउँमा पुग्ने अवस्था रहन्छ। त्यसकारण यो कुनै पनि कुरा नरहेको कारणले आज तपाईहरूले बनाएको पार्टीको विरासतमा हामी पछिल्लो पुस्ता पनि लाग्यौँ, तर तपाईहरूले हामीलाई कस्तो पार्टी हस्तान्तरण गर्दै हुनुहुन्छ? आज यो प्रश्न हामीले तपाईहरू नेताहरूमाथि उठाउँदैछौँ। चारजना नेताहरू, मूलत अहिलेको हिसाबले तीनजना नेताहरू, तपाईहरूले जे गतिविधि गर्नुभएको छ, तपाईहरूले हामीलाई सही ठिक विचारधारात्मक हिसाबले ठिक बाटो हिँड्दै गरेको, वैचारिक हिसाबले ठिक बाटो हिँड्दै गरेको, सङ्गठनात्मक हिसाबले सुदृढ कम्युनिस्ट पार्टी हाम्रो पुस्तालाई हस्तान्तरण गर्दै हुनुहुन्छ।
र यसमा हामीले यो ऊ कित्ता नभनिकन पार्टीलाई एकताबद्ध तरिकाले अगाडि बढाउन र पार्टीभित्र देखिएका अहिले देखिएका समस्याहरूलाई नेतृत्वहरू एक ठाउँमा बसेर चाँडोभन्दा चाँडो यो समस्यालाई एउटा विधि, प्रक्रिया, पद्धति र प्रणालीभित्र रहेर यो समस्याको समाधान गर्नुपर्छ भनेर आज हामीले कुराहरू उठाइरहेका छौँ। र हामीले अहिले यो समस्या कसरी समाधान गर्नुपर्छ भनेर हामीले समाधान दिइरहेका छैनौँ। हामीले आशा गरेका छौँ नेताहरूबाटै यो समस्याको समाधान गर्नुपर्छ र चाँडै यसको चाहिँ एउटा निष्कर्षमा पुग्नुपर्छ भन्ने हाम्रो अहिले भनाइ छ। र यदि नेतृत्वगणले उचित समस्याको समाधान दिन सकेन र समस्या यथावतै रह्यो भने दोस्रो चरणमा हामीले समस्याको समाधान सहित हस्तक्षेपकारी भूमिका पनि निर्वाह गर्नुपर्ने हुनसक्छ। त्यो अवस्था नआओस् र हामी आशा गरौँ नेतृत्वगणले हामीभित्र देखिएका यी समस्याहरूलाई चाहिँ एउटा निश्चित प्रक्रिया र पद्धतिबाट समाधान गर्नुहुनेछ भन्ने हामीले आशा एवं अपेक्षा लिएका छौँ।
त्यसो भएको हुनाले हामी सांसदहरूले हाम्रा नेतृत्वलाई चाहिँ नि यो खबरदारी गरिरहेका छौँ कि यो पार्टीभित्र दासहरूको मात्र अवस्थाहरू होइन, यहाँ विवेक भएका, यहाँ विचार भएका र यो एकतालाई चाहिँ नि बलियो बनाउनुपर्छ, जनताको चाहिँ नि भावनालाई चाहिँ नि आत्मसात गरेर यो परिवर्तनको अनुभूति गर्नुपर्छ भन्ने मान्यता हामीले राखेका छौँ। त्यो कुरा हामी नेतृत्वलाई चाहिँ नि बुझाउन चाहिरहेका छौँ। त्यसो भएको हुनाले आज जुन खाल ढङ्गबाट हाम्रो पार्टी सञ्चालनको लागि पार्टीको विधान छ, विधिहरू छन्, सरकार सञ्चालनको लागि सरकारको लागि म्यान्डेटको लागि जुन पार्टीले तयार गरेको घोषणापत्र छ, यो घोषणापत्रको आधारमा सरकार अगाडि बढ्नु पर्यो र हाम्रो संविधानले समाजवाद उन्मुख हुने भन्ने कुराहरू स्पष्ट रूपमा लेखेका छन्, त्यो कुराहरूलाई आत्मसात गर्नु पर्यो।
म यति मात्र भन्न चाहन्छु, यति बेला नेकपाका मात्र होइन, आम नेपाली जनताहरू जसले नेकपालाई भोट दिए 95% कार्यकर्ताहरू यो पार्टी एकताको पक्षमा छन्। किन छन्? नेकपा विभाजन भयो भने नेकपा मात्रै, यसका कार्यकर्ता र नेताले मात्रै दुःख पाउने होइन, संविधानले दुःख पाउँछ, संविधान अलपत्र हुन्छ, व्यवस्था अलपत्र हुन्छ। त्यस कारणले हजारौँ शहीदहरूको रगत बगाएर प्राप्त भएको यो लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकास गर्ने गहन अभिभारा नेकपा सामु छ। दोस्रो कुरा, आज जे जस्ता चुनौतीहरू छन् ती चुनौतीहरूको सामना गर्ने सन्दर्भमा वास्तवमा जुन प्रकारका चाहिँ अपेक्षा जनताका छन् त्यो जनताको चाहनामाथि तुषारपात हुन्छ। त्यस कारणले नेकपाको सुदृढ एकताको आजको आवश्यकता हो। केही केही हामीले प्रतिबद्धतामै लेखिसकेका छौँ। हामी फेसबुकमाथि यो जति सांसदहरूले हस्ताक्षर गरियो, हिजो बोलिएको छ भने पनि अब पार्टी एकताको पक्षमा बाहेक कुनै पनि फोरममा हामी बोल्ने छैनौँ हामीले भनेर प्रतिबद्धता व्यक्त गरेका छौँ।